सुक्खा मौसम सुरु भएसँगै नेपालका विभिन्न जंगलमा साना तथा ठूला प्रकृतिको डढेलोका घटना घट्नु नौलो होइन। तर वन नै सखाप हुने गरी भइरहेको घटनालाई भने सामान्य रूपमा हेर्न मिल्दैन। वर्षेनी यस्ता घटनाले करोडौंको धनजनको क्षति हुने गरेको छ। यस वर्ष पनि देशभरका विभिन्न स्थानका वनमा आगलागीका घटना भइरहेका छन्। तर सम्बन्धित निकायको यसमा कुनै चासो भने गएको देखिँदैन। पछिल्लो तथ्याङ्क अनुसार देशभरका 15 जिल्लामा आगलागी भइरहेको छ, जसमा साना ठूला गरी 32 वनमा डढेलो लागेको छ। चितवन, धादिङ, डोल्पा, गोर्खा, जाजरकोट, त्यस्तै जुम्ला, कालीकोट, लमजुङ, म्याग्दी, पाँचथर, पश्चिम रुकुम र सिन्धुपाल्चोकमा आगलागीका घटना बझाङ, बाजुरामा पनि भइरहेका छन्। यो ग्राफ कहाँसम्म पुग्ने हो अहिले भन्न सकिने अवस्था छैन। भर्खर सुक्खा मौसम सुरु भएको छ, तर सरकारले डढेलो नियन्त्रणको लागि कदम चाल्न सकेको छैन। नेपालमा सन् 2024मा संरक्षित वनहरूमा साना ठूला गरी 5205वटा वनमा आगलागी भएको तथ्याङ्क छ। यस्तै वन डढेलो संख्या 2023मा 3116 रहेको थियो। यसको आधारमा 2024मा आगलागीका घटना 60.90 प्रतिशतले बढेको छ।